साथीहरू, the power of power point चाहिँ हामीले कुरा गर्नेछौँ आज चाहिँ एक्सन बटनको बारेमा। एक्सन बटन पनि सिमिलर टु हाइपरलिङ्क बटन जस्तै हुन्छ, जुन हाइपरलिङ्क हामीले दिइरहेका थियौँ लास्ट भिडियोमा हामीले हेरिसक्यौँ कि हाइपरलिङ्क कसरी दिने र हाइपरलिङ्कले कसरी काम गर्छ भन्ने बारेमा। र आज हामीले कुरा गर्नेछौँ चाहिँ हामीले चाहिँ भनेको एउटा एक्सन बटनको बारेमा कुरा गर्नेछौँ, जुन एक्सन बटनको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ प्रेजेन्टेसन एकदमै राम्रो हुन्छ र सजिलो तरिकाले तपाईँले जस्तो अटो प्रेजेन्टेसन युज गर्दै हुनुहुन्छ भने चाहिँ या युजरले चाहिँ आफै एउटा युजर गाइड तपाईँले दिनुभएको छ युजरहरूको लागि भने चाहिँ एकदम राम्रो तरिकाको एउटा प्रेजेन्टेसन तपाईँले बनाउन सक्नुहुनेछ, जुन चाहिँ युजरले जहाँ चाहन्छ त्यहाँ चाहिँ जान सक्छ। यसलाई चाहिँ हामी चाहिँ सेल्फ प्रेजेन्टेसन भनिन्छ। सेल्फ प्रेजेन्टेसनमा एकदमै धेरै काम लाग्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू र माइक्रोसफ्ट अफिसको कम्प्लिटली पावर पोइन्ट, एक्सेल र वर्डको भिडियो लिएर हामी तपाईसँग प्रस्तुत हुने गर्नेछौँ र तपाईहरुले हाम्रो भिडियो सबैभन्दा पहिला पाउन साथसाथ तपाईहरुले टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू नेपालीमा सिक्न सक्नुहुनेछ। र साथीहरू, हाम्रो चाहिँ एक्सन बटन जुन हुन्छ, एक्सन बटन युज गर्नलाई पनि हामीले चाहिँ इन्सर्टमा जानुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँलाई विभिन्न भिडियोहरू हेरिसक्नुभयो र अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ I hope so that basic तपाईँलाई चाहिँ सिकाउन पनि पर्दैन होला, या तपाईँले चाहिँ बेसिक तपाईँले हेर्नुभएको छैन भने चाहिँ हाम्रो प्लेलिस्ट छ चाहिँ the power of power पोइन्टको completely playlist छ। तपाईँले त्यहाँबाट सजिलो तरिकाले हरेक चिजहरूलाई तपाईँले सजिलो तरिकाले आफ्नो भाषामा सिक्न सक्नुहुनेछ र अवश्य कृपया एकचोटि त्यो जुन हाम्रो प्लेलिस्ट छ त्यो चाहिँ भिजिट गर्नुहोला। र साथीहरू, यसको लागि हामी जानेछौँ इन्सर्टमा। जब हामी इन्सर्टमा गयौँ, इन्सर्टमा गइसकेपछि हामी सेभमा तपाईँले क्लिक गर्नु र सेभ जस्तै हुन्छ त हाम्रो एक्सन बटन भनेको सेभकै हुन्छ। तपाईँ तल आउनुहोस्, तपाईँले देख्नुहुन्छ सबभन्दा तल चाहिँ यहाँ आएको छ एक्सन बटन। तपाईँले देख्नुहुन्छ विभिन्न बटनहरू छ, play button, pause button, home button, विभिन्न बटन छ, जुन बटनहरू तपाईँले डेफिनेटली इन्टरनेटमा देख्नुभएको होला, तपाईँले आफ्नो प्लेलिस्टहरूमा पनि देख्नुभएको होला। त्यो बटनहरू यहाँ सम्पूर्ण र एकदम राम्रो तरिकाले यहाँ काम गर्नेछ साथीहरू, जुन चाहिँ हामीले चाहिँ सेल्फ प्रेजेन्टेसन भने जस्तो तपाईँले कुनै पनि प्रेजेन्टेसन बनाइसक्नुभयो र तपाईँले चाहिँ त्यो प्रेजेन्टेसन अटो सेल्फ या तपाईँले चाहिँ मान्छेहरू या तपाईँले चाहिँ जुन पनि प्रेजेन्टेसन बनाउनु त्यो आफू उनीहरूले आफै हेर्छन् भनेपछि त्यसको लागि एकदमै राम्रोसँग काम लाग्छ। सो अब हामी चाहिँ एउटा बटन यो लिएर कुनै पनि बटनमा तपाईँले ल्याउनु बित्तिकै यो कर्सर हुन्छ, प्लस साइन हुन्छ यसको, र अब हामी राख्नेछौँ यहाँ यस्तो एउटा बटन म यहाँ राख्छु। र तपाईँले देख्नुभएको छ यो चाहिँ एउटा प्ले बटन आइसकेको छ। एक्चुली म नेक्स्ट बटन राख्न गइरहेको थिएँ। जब तपाईँ यसलाई क्लिक गर्नुहुन्छ तपाईँसँग चाहिँ यस्तो खालको एउटा पपअप विन्डोज आउँछ, यस्तो खालको चाहिँ तपाईँसँग एउटा पपअप विन्डोज आउँछ र तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ सेटअपहरू चुज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ next slide, right, next slide तपाईँले चाहिँ क्लिक गर्नुभयो भने तपाईँ अरू preview slide, last slide, URL bar तपाईँले चाहिँ कहाँ जान दिनु चाहनुहुन्छ त्यो बटन थिच्दै यत्तिकै तपाईँले त्यो गर्न सक्नुहुन्छ। सो म चाहिँ नेक्स्ट बटन चाहिँ राख्न चाहन्छु। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ माथि देख्नुहुन्छ माउस ओभर, यदि माउस माथि आयो, यदि माउस चाहिँ त्यो जुन बटन माथि आयो भनेपछि त्यसले क्लिक नगर्नुभन्दा पहिले के हुने त नि, अब के एक्सन गर्ने, जस्तै अब हाइपरलिङ्क हामीले अन गर्ने या तपाईँले चाहिँ होइन कुनै प्रोग्रामहरू रन गर्ने या तपाईँ के गर्ने त्यो चाहिँ हुन्छ। जस्तै म चाहिँ एउटा म्युजिक राख्नु, एउटा साउन्ड आओस् कि माउस माथि आउने बित्तिकै, सो एनी वान पुसको साउन्ड राखौँ। त्यसपछि यहाँबाट तपाईँले सजिलो तरिकाले ओके गर्न सक्नुहुनेछ साथीहरू। र त्यसपछि तपाईँले देख्नुभएको छ यस्तो यस्तो खालको आएको छ। र किन यो सेप हो साथीहरू, सेप हामीले चाहिँ अलरेडी नै भिडियो हेरिसक्यौँ। सेप हामीले कसरी इन्सर्ट गर्ने र सेपलाई हामीले कसरी मोडिफाई गर्ने, कसरी एडिट गर्ने, तपाईँले त्यो भिडियो पनि हेर्नुभएको छैन कृपया त्यो भिडियो हेर्नु होला। यो चाहिँ एकदमै सेप नै हो। सेप भएको कारणले गर्दाखेरि तपाईँले सजिलो तरिकाले यसको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। सजिलो तरिकाले तपाईँले चाहिँ यो सेप नभएको चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सेपमा दिन सक्नुहुन्छ। त म नेक्स्ट बनाउन गइरहेको छु। तपाईँले चाहिँ विभिन्न सेपहरू चाहिन्छ, त्यही अनुसार तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो प्रेजेन्टेसनलाई चाहिने अनुसार तपाईँले गर्न सक्नुहुनेछ। Actually this is the one and just let's go the blue color. यस्तो तपाईँले यो के एउटा सेप हो र तपाईँले यसको चाहिँ हरेक सेटिङको तपाईँले चेन्ज गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी अब हामीले हेरौँ कि यो चाहिँ एउटा सेल्फ प्रेजेन्टेसन बनाएको छौँ हामीले चाहिँ, जस्तै जुनै पनि व्यक्तिहरू आउँछ त्यसले चाहिँ टेक एनपिएल बारेको चाहिँ जुन पनि इन्फर्मेसनहरू छ हेर्छ, या हामीले चाहिँ सायद इन्टरनेटमा राख्छौँ यसलाई, whatever it is for example. र त्यसपछि हामी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होम बनाउँ, जस्तै अब वेलकममा जाओस्, पावर अफ पावर पोइन्ट, एक्सेल सबै कुरा हेरोस् र यो चाहिँ एउटा हामीले चाहिँ एउटा होम बटन पनि राख्न सकिन्छ। जस्तै होम बटन राख्नलाई पनि हामी सिम्पल चाहिँ इन्सर्टमा गइन्छ। इन्सर्टमा गएपछि हामी सेभमा जाउँ। सेभमा गएपछि तपाईँ तल देख्नुभएको छ, यहाँ एउटा होम बटन राख्न सक्नुहुन्छ। तपाईँले सजिलो तरिकाले एउटा होम बटन राख्नुभयो भने अब यो होम बटनले चाहिँ कहाँ जाने त नि, यो होम बटनले भन्ने कुरोको एउटा कुरा हुन्छ। यो होम बटनले अब हामीलाई चाहिँ कहाँ जाने, फर्स्ट स्लाइडमा जाने या कहाँ जाने, तपाईँ हेर्नुहोस् स्लाइडबाट हेरौँ हामीले प्रिभ्यू गरेर। त्यो तपाईँले देख्नु स्लाइड नम्बर 4 5 रहेछ के यो slide number, okay slide number 5, यो चाहिँ 5 नै रहेछ। ओके हानौँ, जस्तै स्लाइड नम्बर 5 मा आउनु पऱ्यो, किनभने यो चाहिँ होममा हामीले बनायौँ भनेपछि यो चाहिँ हामीले चाहिँ अरू कुनै ठाउँमा राखिन्छ। एउटा पेजमा त हामीले राख्न सक्छौँ साथीहरू यसलाई, राइट? एउटामा त हामीले राख्यौँ, तर पुरै पेजमा हामीले कसरी राख्ने त? त्यसको लागि पनि एकदम सजिलो तरिकाले हामीले राख्न सकिन्छ पुरै पेजमा पनि। So I'm just gonna delete this one. र पुरै पेजमा राख्नको लागि साथीहरू तपाईँलाई सबैभन्दा पहिला तपाईँहरूलाई रिबन बारमा जानुपर्ने हुन्छ। जब तपाईँहरू रिबन बारमा जानुहुन्छ त्यसपछि तपाईँले क्लिक गर्नुभयो जुन ट्याब हुन्छ भ्यू ट्याबमा। जब तपाईँले भ्यू ट्याबमा क्लिक गर्नुहुन्छ तपाईँहरू जान सक्नुहुन्छ यहाँ स्लाइड मास्टर। स्लाइड मास्टरमा तपाईँले क्लिक गर्नु। जब तपाईँले स्लाइड मास्टरमा क्लिक गर्नु तपाईँले यस्तो खालको एउटा स्लाइडहरू चाहिँ ओपन भएर आउँछ, जुन स्लाइड तपाईँले देख्नुभएको छ विभिन्न स्लाइडहरू छ, किनभने मैले डिफ्रेन्ट डिफ्रेन्ट स्लाइडहरू डिफ्रेन्ट एरियाबाट लिएको थिएँ। सो त्यो डिफ्रेन्ट डिफ्रेन्ट आएको छ। त्यसपछि सबैभन्दा माथिको जुन स्लाइड हुन्छ, जस्तै यो स्लाइड सबभन्दा माथिको जुन स्लाइड हुन्छ यो पनि हुनसक्छ, यो स्लाइड छ। त्यसपछि तपाईँले चाहिँ त्यो स्लाइडलाई क्लिक गर्नु र सेम प्रोसेस हामीले यहाँ गर्छौँ। अब जस्तै हामी जान्छौँ इन्सर्टमा, then we go the shape, सेपबाट हामी डाइरेक्ट हामी एक्सन, एक्सनबाट हामी चाहिँ एउटा होमको आइकन लिएर आउँ। So just click over it, होमको आइकन यहाँ आइसक्यो। त्यसपछि हामी चाहिँ यो एउटा हाइपरलिङ्क दिन्छौँ कहाँ जाने, यसलाई चाहिँ हामी चाहिँ अब स्लाइड चुज गरौँ। पहिला होम नम्बर 5 मा थियो, राइट? नम्बर 5, यस नम्बर 5 मा होम थियो भनेपछि यसलाई ओके गर्नुहोस् र तपाईँले यसलाई चाहिँ ओके गर्नुभयो भने चाहिँ अब यो स्लाइड चाहिँ जुन हुन्छ यो चाहिँ हाम्रो होम बटन हुन्छ सम्पूर्ण स्लाइडमा आउनुपर्छ। सो आउनु नै पर्छ। So I'm just gonna copy one more, किनकि मसँग त डिफ्रेन्ट स्लाइडहरू थियो मैले चाहिँ बनाएको थिएँ। सो म सेकेन्ड स्लाइडमा पनि सेम चिज गर्न गइरहेको छु साथीहरू। So let me go to the second slide, किनभने यो सेकेन्ड स्लाइडमा डिफ्रेन्ट थियो। So I just want to same जस्ताको तस्तै हामीले कपी गरौँ, यसलाई यस्तो तल राखौँ, यो भइसक्यो। त्यसपछि तपाईँहरूले सजिलो तरिकाले यहाँ जुन क्लोज देख्नुभएको छ यहाँबाट तपाईँले क्लोज गर्न सक्नुहुनेछ। तपाईँले यसलाई क्लोज गर्नुभयो। सो तपाईँले चाहिँ अब देख्न सक्नुहुन्छ जस्तै होम पेज जुन थियो होममा चाहिँ आएको छैन यो, किनकि यो आफै होम हो, यो होम भएको कारणले होम। अरूमा तपाईँले देख्नुभयो भने चाहिँ एउटा होमको चाहिँ साइन आएको छ, जस्तै मैले हामीले चाहिँ अरू राखेको थियौँ भनेपछि अरूमा चाहिँ तपाईँले सजिलो तरिका चाहिँ होमको साइन चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र अब हामीले हेरौँ यसलाई फुल प्रेजेन्टेसन मोडमा गएर हेरौँ कि यो कस्तो देखिँदो रहेछ भन्ने बारेमा। So let's begin. साथीहरू हामी चाहिँ अलरेडी नै प्रेजेन्टेसन मोडमा आइसकेका छौँ र अब हामीले हेर्छौँ जुन एरोमा चाहिँ हामीले चाहिँ हाम्रो माउस लाउँदाखेरि कस्तो साउन्ड आउँदो रहेछ। I hope तपाईँले सुन्न सक्नुभएको होला, साउन्ड आएको थियो जुन माउस हामीले चाहिँ माथि लाने बित्तिकै। र अब हामीले चाहिँ क्लिक गरौँ, यो नेक्स्टमा जान्छ कि जाँदैन जुन हाम्रो चाहिँ होम पेज थियो, राइट? नेक्स्टमा क्लिक गरौँ, वाउ, राइट, नेक्स्टमा गयो, होम पेज थियो। यसै चाहिँ जुन हाम्रो चाहिँ सेल्फ प्रेजेन्टेसन हुन्छ, जस्तै मान्छेहरूले चाहिँ आएर हेरिरहेको हुन्छ म वेलकममा जाम या एक्सेल त्यस्तोको लागि हो। जस्तो मैले हेरेँ यहाँ एक्सल इन्ट्रो र क्लिक गरौँ न त, वाउ, काम गरिरहेको छ, राइट? एक्सलको इन्ट्रो आयो, यसले काम गरिरहेको छ। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ होम छ। सो त्यो व्यक्ति चाहिँ फर्केर फेरि होममा जान सक्छ। जस्तै म फेरि होममा क्लिक गरेँ, yes I can go to the home, right? म होममा आइसकेँ र त्यसमा मैले फ्री सफ्टवेयर हेर्न न, अब फ्री सफ्टवेयर के रहेछ भनेर मैले हेरेँ। अच्छा, यो चाहिँ फ्री सफ्टवेयरहरू रहेछ, जुन विभिन्न फ्री सफ्टवेयर टेक एनपिएलले चाहिँ भिडियोहरूमा चाहिँ यस्तो फ्री सफ्टवेयरहरू ल्याउँदो रहेछ। र ओके, फेरि म होममा जान्छु, अरू के के गर्दो रहेछ। यसरी तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो प्रेजेन्टेसनलाई सेल्फ प्रेजेन्टेसनको रूपमा चाहिँ एकदम सम्पूर्ण एकदमै राम्रो तरिकाले एउटा प्रेजेन्टेसन बनाउन सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न र हाम्रो फेसबुक पेजमा मलाई मेसेज गर्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छैन, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा यस्ता टेक्नोलोजी सम्बन्धी नयाँ नौलो भिडियोहरू अपलोड गर्ने गर्छौँ र सबैभन्दा तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.